आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल हङकङसँग 7 विकेटले पराजित भएको छ। यो हारले नेपाललाई ग्लोबल क्वालिफायरको यात्रामा धक्का लागेको छ। नेपालले दिएको 30 रनको लक्ष्य हङकङले निर्धारित 4.3 ओभरमा 3 विकेटको क्षतिमा भेटायो। गैरातीको वर्षाका कारण मैदान भिजेपछि ढिला सुरु भएको खेल 5 ओभरमा छुट्याएर खेलाइएको थियो। हङकङका लागि ओपनर सन्जिन शहजाद 15 र यास्मिन डासवानी 3 रनमा अभिजित रहे। क्यारी चान र कप्तान नताशा माइल्स 0 रनमा नै आउट भए। हङकङलाई अन्तिम ओभरमा 3 रन चाहिएको अवस्थामा कविता कुँवरले पहिलो बलमा मारिको हिललाई बोल्ड आउट गराइन्, तर दोस्रो बलमा 2 रन दिँदा तेस्रो बलमा 1 रन दिएपछि नेपालले हार भोगेको हो। त्यसअघि थाइल्यान्डको ब्याङ्कक स्थित एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी ग्राउन्डमा हङकङले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले निर्धारित 5 ओभरमा 2 विकेटको क्षतिमा 29 रनको योगफल तयार पारेको थियो। नेपालका लागि सम्झना खड्का 10 रन बनाउँदै क्याच आउट भइन्। कप्तान इन्दु वर्मा 9 र रुबिना छेत्री 4 रनमा not out रहे। पूजा महतो 3 रनमा क्याच आउट नै भइन्। कविता कुँवर 2 रन बनाउँदा बोल्ड आउट भइन्। पहिलो खेलमा हङकङसँग अङ्क बाँडेको नेपालले दोस्रो खेलमा हार भोग्दा सुपर 3 मा पुग्ने यात्रा केही कठिन बनेको छ। दोस्रो खेलमा भने नेपालले बहराइनलाई 9 विकेटले हराएको थियो। हङकङ र बहराइन बीचको खेल भने वर्षाका कारण रद्द भएको थियो। समूह चरणको अन्तिम खेलमा नेपालले पर्सि बिहिबार फेरि बहराइनसँग खेल्नेछ। हङकङ र बहराइन बीचको खेल शुक्रबार हुनेछ। नेपालले अब सुपर 3 मा स्थान बनाउन बहराइन विरुद्ध जित निकाल्नु पर्नेछ भने अर्को खेलमा बहराइनले हङकङलाई हराउनु पर्नेछ। छनौटमा नेपाल रहेको समूह सी मा बहराइन र हङकङ छन्। समूह ए मा आयोजक थाइल्यान्डसँगै भुटान र कुवेत छन्। समूह बी मा युएई, कतार र मलेसिया छन्। डबल राउन्ड रोबिनमा समूह चरणका खेल हुनेछ। समूहका शीर्ष टोलीले सुपर 3 मा स्थान बनाउनेछन्। सुपर 3 को शीर्ष 2 मा रहने टोलीले ग्लोबल छनौटमा स्थान बनाउनेछन्।